www.majjakotv.com रमाइलो छ।
बधाई छ यो टिमलाई, यो युवा टिमलाई। वर्षौँ पछि यो विजय प्राप्त भएको छ। म कान्तिपुर एफएममा थिएँ त्यति बेला, न्युज बनाइरहेको थियो। अनि कान्तिपुर एफएमको न्युज बनाउने साथीले भन्यो, खेल लगभग लगभग 60 मिनट जति गइसकेको थियो, 65 मिनट जति गइसकेको थियो होला। अनि न्युज बनाउने साथीले के भन्यो, गोल त एक नेपालीले गोल हानेको छ, तर लेख्न चाहिँ सधैँ के पर्छ भने अन्तिम 15 मिनट सम्हालिन नसक्दाखेरि नेपाली टोली पराजित, यस्तै न्युज लेखिरहेको थियो। अनि मैले भने यसपटक चाहिँ त्यो पर्दैन जस्तो लाग्यो र नेपालले खेल जित्यो, एकदम खुसी लाग्यो। तर हाम्रो टिमको बारेमा मलाई मेरो आफ्नो मूल्याङ्कन, म एकदम फुटबल हेर्छु, फुटबल प्राय गेममा जान्छु र त्यो अस्तिको खेल हेर्दाखेरि मैले अघि हरिजीलाई पनि भने, हाम्रो मित्र हरिजीलाई पनि भने मैले, हाम्रो नेपालीहरूको स्पिड एउटा टाइममा पुगेपछि खेलमा स्पिड कम लाग्थ्यो, एकदम स्पिड कम भएको जस्तो लाग्थ्यो र 60 मिनटपछि एकदम कम भएको लाग्थ्यो। तर लास्ट आवरसम्म पनि तपाईँहरूको स्पिड देखेर यो फाइटिङ स्पिड चाहिँ यसपटक मान्नै पर्छ, अन्तिम समयसम्म पनि तपाईँहरू जुधिरहनु भएको थियो, त्यसको लागि चाहिँ सलाम भन्न चाहन्छु र त्यो जुझारुपन रहिरहोस्। अब सबै साथीहरूले हँसाउनु एउटा तपाईँलाई अनुभव भन्न चाहन्छु म छोटो। हामीले एउटा मैत्रीपूर्ण फुटबल खेल खेलेका थियौँ, प्रचण्ड 11 र हामी कलाकार 11। यो फुटबलको ज्ञानको बारेमा भन्दैछु। अनि फुटबल खेल सुरु भयो, प्रचण्डजीहरू यता हुनुहुन्थ्यो, हामी यतापट्टि थियौँ। बल सुरु भयो, खेल सुरु भयो। अनि 5 मिनटपछि म खेल्दै थिएँ, मलाई रामचन्द्र पौडेलजीले बोलाउनु भयो, सत्य घटना हो, कमेडी होइन। ए दिपक बाबु यता आऊ, यता आऊ। फुटबल खेल्दा खेल्दै ला बुढालाई के भएछ, खेल्दा खेल्दै छोडेँ, मैले बल लानुपर्ने यता कि उता कता हो भनेपछि हामी नेताहरूबाट आश गर्ने के, जसरी तपाईँलाई फुटबलको शुभकामना दिइरहनु भएको हुन्छ, उहाँलाई थाहा छैन कि बल कता लान्छ र गोल कता गरिन्छ। तर जे होस्, म धेरै लामो समय लिन भनिसकेको छु, तपाईँ के भन्न चाहनुहुन्छ सुन्दर आवाजमा?
Thank you, I love you all. कस्तो रमाइलो। वास्तवमा तपाईँहरू खेल मैदानमा हुनुहुन्थ्यो, भालो भालो भनेर सबैजनाले कमेन्ट्री गरिरहेको थिए। नेपाललाई नै धेरै नै धेरै जितोस् भन्ने आशा पनि थियो कमेन्ट्रीमा पनि। र बालगोपाल दाई आत्तिएको त्यो आत्तिँदाखेरि म दाई जति न आत्तिनु भयो त्यसको डबल म आत्तिएको थिएँ। ओहो जाउँ न कसरी गोल हान्ने होला, भगवान् हान्दै पनि हुन्थ्यो नि गोल जस्तो भएको थियो। एकदमै धेरै नेपाल नेपाल भनेर करायौँ, चिच्यायौँ। आज यो चिच्चाहट, आज यो कराईलाई यहाँहरूले एकदमै हामीलाई गौरवान्वित बनाइदिनु भएको छ। Thank you so much. र साग गेममा जाँदै हुनुहुन्छ, wish you all the best. सबैजनाले एकदमै राम्ररी खेल्नुहोस्, नडराइकन खेल्नुहोस्, हुनेवाला केही छैन। खेल मैदानमा हुने नै जित र हार हो, त्यस कारणले गर्दाखेरि एकदमै राम्ररी खेल्नुहोस्। सबैजनालाई मेरो I love युले काम गर्नेछ। र 43 लाखभन्दा ओभर सुर्के थैली गीत एकदमै धेरै मन पराइदिनु भएको छ। सुर्के थैली खै काका के के कुकु के के कुकु के के के, यसपालि त खेलाडीले नाका राखे है, नाका राखे है भन्न नाका राखे है, खेलाडीले गर्दा नै नेपाल जित्यो है, नेपाल जित्यो है भन्न नेपाल जित्यो है। I love you all.
यो प्यारोडीको लागि एकदमै मिठो प्यारोडी गाउनुभयो र सबै खेलाडीलाई यहाँ मैले विराट दाई पनि देखिरहेको छु, अनि यसो उपेन्द्रजी लगायत सबै बालगोपाल सर र उपेन्द्रजी एकदमै र सबै टिमलाई शुभकामना। विमल भाइदेखि लिएर नवयुग भाइ, मैले कति कुथु भाइ एकदमै अघि हनुमान बनाइरहेछ होइन,
र मैले अघि थाहा पाएँ कुथु भाइलाई सबैले हनुमानै भन्थ्यो रे।
Very good. यसै गरी विशाल भाइ त्यो ओभरल्यापिङमा लिएर गएर त्यो बल उ गरेको मलाई एकदमै याद छ। र सबै यो टिम मेम्बरहरू सबैको नाम कण्ठ नहोला, तर तपाईँ सबैले गर्दा जितेको हो र सबैलाई शुभकामना। अब आउने एउटा अध्याय सकियो, तपाईँहरूले जित्नुभयो बङ्गबन्धु यो जुन कप छ त्यो हामीलाई चाहिँ यो इङ्ग्लिस प्रिमियर लिग जित्यो भन्दा पनि ठुलो भएको छ हाम्रो लागि। र यो स्पिड अझै अगाडि जाओस्, हृदयदेखि धेरै धेरै शुभकामना। Thank you very much, thank you.
www.majjakotv.com, रमाइलो छ।